बिउहरू कोही सकली कोही नक्कली परिरहेका छन् र कोही वर्ष त अब पुरै नै नक्कली बिउ परिरहेका छ। अब हामी जस्ता किसानहरूको लागि यसरी चाहिँ बिउ चाहिँ नक्कली परिदियो भने, सकली परिदिएन नक्कली परिदियो भने त्यो किसान त भुतुकै मर्छ। जसको उदाहरणको निमित्त यस साल यो बारा जिल्लामा अत्यधिक मकै लागू लगाइएको छ किसानहरूबाट। जस्तो मेरो पनि यही 3-4 बिघा खेती हो, मैले नगरे पनि यहाँको एउटा सानो गरिब किसानलाई मैले यो अधियाको लागि दिएको थिएँ। उसले 1 किलो बिउ 410 रुपियाँमा किनेर ल्याएको छ र अब उसले चाहिँ 1 बिघा खेती गर्दाखेरिमा कम्ती पनि 50,000 खर्च गरेको छ भने अब मान्नु 4 बिघाको 50 चौको 2 लाख रुपियाँ उसलाई त ठाडै घाटा लाग्यो।
पाइनियर ब्रान्डको भारतीय बिउ बिजन कम्पनीका विभिन्न प्रजातिको मकैको बिउ लगाएर खेती गरेका यहाँका किसानहरूको खेतको मकैमा दाना नै लागेन।
हामीले अब धेरै पिरमा परेका छौँ, त्यो अनुसारको अब कसरी क्षतिपूर्ति निस्किन्छ मकै खेतीबाट। अब हामीलाई चाहिँ अब केही चाहियो माग सरकारसित क्षतिपूर्तिको लागि। हाम्रो अब प्रोफेसनल नै यही हो खेती किसानी होइन। अब यसको विकल्पहरू केही छैन हामीलाई। अब च्यापिएको लोन चाहिँ लिएको लोन चाहिँ त्यो पनि अब दिन सक्दैन हामी।
अन्याय भएको छ यहाँका किसानहरूसँग। न्याय पाउन सरकारको ध्यान आकर्षण गर्नेतर्फ अग्रसर भएका छन् यहाँका किसानहरू। बालीको क्षतिपूर्तिको माग गर्दै न्यायका लागि बाध्य भएका छन् यिनीहरू पनि सड़क तताउन। तर सरकार मौन बसेको छ। मानौ यी किसानहरूको बालीमा दाना नलाग्नुमा सरकार दोषी नै छैन भनेर। अनसनबाट सुरु भएको यो किसान आन्दोलनले अब लोकतान्त्रिक मान्यतालाई अंगाल्न बाध्य हुँदै गएको छ। यिनीहरूले पनि बुझेका छन् अबको मुलुकमा न्याय पाउन सड़क अवरोध गर्नुको अर्को विकल्प छैन भनेर।
हाम्रा मागहरू नेपाल सरकार सम्बन्धित सरकारवाला सबले यदि ती मागहरूलाई व्यवस्था गर्ने कमजोरी गरेमा हामीहरू पूर्व पश्चिम राजमार्गलाई ठप्प पारेर हामी बारा जिल्लाका 90% किसानहरू पीडित छौँ। ती सबै पीडित किसानहरू हामी चक्काजाम, अनसन, धरना, जुलुस कुनै पनि कसर हामी बाँकी राख्दैनौँ। हेर्नुहोस्,
फागुनको 28 गतेदेखि अनसनबाट सुरु भएको किसान आन्दोलनले चैत्र 7 गतेदेखि 2 घण्टा राजमार्ग बन्द गर्दै प्रत्येक दिन 1 घण्टा थप्दै गएको छ। किसानले गरेको सड़क अवरोधका कारण मर्कामा परेका छन् आखिर नेपाली नागरिकहरू नै। फेरि पनि आफ्नो मर्का भन्दा किसानको यो मर्कामा सहानुभूति जनाउँदैछन् आम नागरिक, किनकि यहाँका आम नागरिकले बुझेका छन् आफ्ना पूर्वजदेखि नै गर्दै आएको कृषि पेसाको मर्म र धर्म। यही मर्म अनुसारको धर्म निर्वाह गर्न सबै हातोमालो गर्दै अघि बढेका छन् क्षतिपूर्तिका लागि चालिएको किसानको यो आन्दोलनमा। तर सरकारमा बसेकाहरूको कुनै सहानुभूति नै छैन जस्तो लागेको छ आफ्ना पूर्वजको यो पेसा र व्यवसायप्रति। मानौ उनीहरू नेपालका नागरिक नै होइनन्।
यो मेन दायित्व गभर्मेन्टको, जो चाहिँ गभर्मेन्टमा बस्छ तिनीहरूको व्यवस्था, तिनीहरूको अर्थ, तिनीहरूको यन्त्र जुटाइदिने गभर्मेन्टको काम हो। उनीहरू गभर्मेन्टले जुटाउन सकिरहेको छैन। सबभन्दा कमजोर कृषकलाई बनाइएको छ यो देशमा।
विश्व व्यापार संगठनमा नेपालको पनि आबद्धता, तर आफूलाई कृषि प्रधान मुलुक भनेर चिनाउने कुनै पहिचान नै छैन नेपालको। बिउ बिजनका लागि भारतीय बिउ बिजन कम्पनी तथा वितरकहरूसँगको साँठगाँठ, तर वितरकहरूले उपलब्ध गराउने बिउले हानि नोक्सानी गरे कुनै ग्यारेन्टी छैन। न त छ किसानहरूले गर्ने खेतीका लागि सरकारको कुनै निशुल्क बीमा योजना। किसानको व्यवसाय वा जीवनसँग यत्रो ठूलो खेलवाड भएको छ र गरिँदैछ, तर पनि सरकारलाई कृषि प्रधान मुलुक भनेर भन्न लाजै छैन। यदि छ भने बाराका यी किसानहरू जसको मकै बालीमा दाना लागेन त्यसको क्षतिपूर्तिका लागि सम्बोधन गर्न किन मौन बसेको छ त सरकार?
हमने के मतलब ये मकई लेहा हो गेल त हमने के दिया बाली हैं, तब तो किसान वाला मर गेल त ई कैसे होई? तब देव सरकार हमने को उतना बाली।
हामी किसान मान्छे पर्यो हैन, हामी अब भयभरको ऋण उठाएर खेतमै लगाउँछु। अब खेतको बाली हुँदैन भने हामी त किसान मर्छु सर।
साना किसान में हामी के ऋण निकाले बारी 1000 अथी 20,000, 20,000 एक मुठी सिकाली 1 बीघा मकई लगैले बारी। 1 बीघा मकई ने हमरा सम्पूर्ण मकई लेढ़ा हो गेल बा। अब फिर धान बेच देले बारी, ए बेरा घर में खर्ची नहीं खे, बाल बच्चा कथी खाई।
कुनैमा गेरा छैन, यो सबै भैँसीलाई काटेर हामी दिइरहेको छौँ भैँसीलाई। यो अब के गर्ने त, लोन पनि त्यसकै च्याप्यो।
अब साउलाई, अब साउको खेत कमाएको खेतलाई अब कसरी हुन्डा तिर्ने, के गर्ने?
मुलुकका हरेक नागरिकको रोजीरोटी वा भोको पेट भर्न खेती कार्य गर्दै आएका यी किसानहरूका लागि सरकारले बिउ बिजनको व्यवस्था गर्नुपर्ने होइन र? के बाली पिटिएका यी किसान जसले प्रत्यक्ष र परोक्ष रूपमा राष्ट्र निर्माणमा अहम भूमिका निर्वाह गरेका छन्, यिनीहरूको समस्याप्रति राज्य गम्भीर हुनु पर्दैन? सरकारले किसानका लागि चलाएको अभियानमुखी मकै कार्यक्रम अन्तर्गत यहाँका किसानहरूले मकै खेतीतर्फ अग्रसरता देखाएका थिए। भारतबाट किनेर ल्याएको तथा सरकारबाट इजाजत प्राप्त बिउ विक्रेताहरूले उपलब्ध गराएको मकैका बिउ कमसल भएकोले बालीको यस्तो हालत भएको मकै बालीको अनुसन्धानमा खटिएका टोलीले पनि जनाइसकेको छ।
अनुसन्धानको टोलीहरू आएको छ र जहाँसम्म शङ्काको कुरो हो, उहाँहरूले पनि शङ्का गरेर जानुभएको छ कि बिउको पनि केही हदसम्म ऊ छ, बिउको खराबीले पनि हो भनेर भन्नुभएछ। रिपोर्टहरू तयार भइरहेकै छ। किसानहरूलाई यो पालि यस्तो क्षति भएको छ, त्यसलाई जहाँबाट होस्, नेपाल सरकारबाट होस् या त्यो पाइनियर कम्पनीबाट होस्, क्षतिपूर्ति त हुनै पर्ने हो।
विश्व व्यापार संगठनको सदस्य समेत रहेको हाम्रो मुलुकको सरकारले किसानहरूको यो समस्याको समाधानका लागि कस्तो कदम चाल्ने हो, आम नागरिक यही कुरा हेर्ने पर्खाइमा रहेका छन् र हाम्रो पनि चासो यतैतिर बढेको छ। उचित बिउ बिजन नेपाल सरकारबाट उपलब्ध उनीहरूलाई नभएपछि यहाँका किसानहरू भारतीय बजारबाट मकैका बिउ किनेर ल्याएर खेतमा लगाएका छन्। बाली त फस्टाएकै देखिन्छ, यहाँ राम्रो तरिकाले घोगा लागेको छ, तर यो घोगालाई देख्दाखेरि यहाँ चाहिँ दाना फिटिकै छैन। प्राय जसो घोगाहरूमा दाना नफिटेपछि यहाँका किसानको खेती पिटिने भएको छ। बिचल्लीमा परेका यहाँका किसानहरूको बालबच्चाको भविष्य र उनीहरूको स्वयंको जीवन पनि प्रभावित हुने भएको छ। कान्तिपुर आजका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, बारा।
वास्तवमा जति बेला हात हातमा मकैको घोगा सहितको बाली लिएर कृषकहरू आन्दोलनमा उत्रिएका थिए, त्यति बेला उनीहरूको यो आन्दोलनलाई मानिसहरूले फेरि दुःख दिने अर्को समूह निस्केको रूपमा हेरेका थिए। हरेक जायज वा नाजायज मागका लागि आन्दोलन गर्ने परिपाटी बसेको यो मुलुकमा फेरि पनि कृषकहरूको यो आन्दोलन त धेरै हदसम्म जायज नै छ, किनकि यिनीहरूले गरेको उत्पादनले यिनीहरूको मात्र होइन देशकै पेट भर्ने हो।